स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र रत्न बहुमुखी क्याम्पसका सचिवज्यू, नेपाली विद्यार्थी आन्दोलनबाट स्थापित स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र रत्न बहुमुखी क्याम्पसको आयोजनामा भइरहेको यो अन्तर क्याम्पस गोल्ड कप सेमिफाइनल कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अनेरा समूहका नेता, स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र रत्न बहुमुखी क्याम्पसका सभापति प्रिय मित्र दर्शन राई, यो कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले इलाम जिल्ला कमिटिका अध्यक्ष, जिल्ला समन्वय समिति इलामका निवर्तमान प्रमुख, स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र रत्न बहुमुखी क्याम्पसका पूर्व स्ववियु सभापति आदरणीय गणेश परालज्यू, मञ्चमा आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय क्याम्पस प्रमुखज्यू, क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, आदरणीय प्राध्यापक सरहरू, स्ववियुका उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष लगायत पदाधिकारी साथीहरू र यो फुटबल खेललाई नजर गर्नका लागि पाल्नुभएका सबै दर्शक महानुभावहरूमा म नेकपा एमाले इलाम जिल्ला कमिटिको तर्फबाट र म रविन्द्र सुवेदीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू यो कार्यक्रममा भाषण सुन्न अथवा शुभकामना सुन्न भन्दा पनि बढी खेल हेरेर मनोरञ्जन लिन उपस्थित हुनुभएको छ। तसर्थ म धेरै विषयवस्तु नराखिकन यति भव्य र यति क्रिएटिभ ढंगको यो प्रतियोगिता आयोजना गरेकोमा स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र रत्न बहुमुखी क्याम्पसलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा अब विद्यार्थी आन्दोलनको मोडालिटी परिवर्तन भएको छ। हामीले यी र यस्तै खालका रचनात्मक क्रियाकलापका माध्यमबाट नेपालको शिक्षा क्षेत्रको सुधार र त्यो सुधार मार्फत समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सक्छौं। त्यसका लागि पनि यो खेलले जागरण पैदा गरेको छ। अझ अहिले वर्तमान नेपाली समाजमा अहिले पनि हामी दुई खालका वर्गहरूको निर्माण भएको देख्छौं, एउटा हुने खाने वर्ग, एउटा हुँदा खाने वर्ग। यो दुईटा वर्गीय विभेदलाई अन्त्य गर्नका लागि समेत यो प्रतियोगिताको माध्यमबाट अक्षय कोष खडा गरेर हुँदा खाने वर्गका लागि पढ्ने कुराको सुनिश्चित गर्ने जुन पवित्र उद्देश्य स्ववियुले राखेको छ, यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबै सहयोगी मनहरूलाई यो अक्षय कोष खडा गर्ने कुरामा आफ्नो ठाउँबाट सहयोग गरिदिनका लागि समेत अनुरोध गर्न चाहन्छु। हो, हाम्रा दूरदराजका बस्तीहरूमा अहिले पनि उच्च शिक्षा लिने र एउटा देशको सबल नागरिक बन्ने आकांक्षा हुँदाहुँदै पनि थुप्रै गरिबका छोराछोरीहरू उच्च शिक्षा लिन नपाइरहेको स्थिति छ। वा भनौँ धनीका छोराछोरीहरू देशको डाक्टर, इन्जिनियर, पाइलट बन्छु भनेर सपना बोक्ने र त्यो सपनालाई पूरा गर्ने ठाउँमा हुन्छन् भने गरिबका छोराछोरीहरू के बन्छस् भन्दाखेरि आज पनि डाक्टर, इन्जिनियर, पाइलट अथवा समाजको लब्ध प्रतिष्ठित मान्छे बन्छु भन्न सोच्न समेत नसक्ने स्थिति छ। त्यो कुरालाई प्राप्त गर्नका लागि जुन स्ववियुले एउटा पवित्र उद्देश्य राखेको छ, त्यसका लागि म पुनः बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र स्ववियुको माध्यमबाट विद्यार्थीहरूको खेल प्रतिभा प्रस्फुटन गर्नका लागि जुन प्रतियोगिता आयोजना गरेको छ, यसका लागि फेरि पनि स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र रत्न बहुमुखी क्याम्पस, यसको सिङ्गो टिम, बराबर क्याम्पस परिवार सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो प्रतियोगिता भव्य सफलताको समेत शुभकामना नेकपा एमाले इलाम जिल्ला कमिटिको तर्फबाट र रविन्द्र सुवेदीको तर्फबाट धन्यवाद आभार व्यक्त गर्दै यो प्रतियोगितामा बोलाएर शुभकामनाका केही शब्द राख्ने अवसरका लागि आयोजकलाई धन्यवाद ज्ञापन गर्दै मेरो संक्षिप्त शुभकामना यही गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।